निरन्तर प्रार्थना, विश्वासी सङ्गति, आराधना र धन्यवाद, झुटलाई तुरुन्तै अस्वीकार गर्नु। यी कुराहरू त हामीलाई थाहा छ, तर के गर्नु, हामी त व्यस्त छौँ है, थाहा छ यो कुरा नयाँ कुरा केही पनि होइन, यी कुराहरू गर्नुपर्छ थाहा छ, तर हामी व्यस्त छौँ, तर व्यस्त छौँ, तर टिकटक, फेसबुक, मेरै मोबाइल हेर्नुभयो भने पनि त्यस्तै हो। टिकटक, बाइबलमा आधी घन्टा छ भने टिकटक, फेसबुकहरूमा चाहिँ फेरि घन्टौँ घन्टौँ गइराखेको हुन्छ होइन। हामी त व्यस्त छौँ, के गर्नु? तर परमेश्वरले हाम्रो दैनिक व्यवहारहरूमा हामीले सुधार गर्न सकेनौँ भने चाहिँ हामीलाई शैतान दुष्टले सजिलै, जसरी हब्बालाई जसरी सजिलै फुस्लुङ पार्न सक्छ। हामी के के गर्नु पर्दो रहेछ? दैनिक बाइबल पढाइ, निरन्तर प्रार्थना, विश्वासीहरूसँग सङ्गति, आराधना र धन्यवाद र झुटलाई चाहिँ हामीले तुरुन्तै अस्वीकार गर्नुपर्दो रहेछ होइन। अनि हामी त दैनिक सङ्गति त परै जाओस्, हामी हप्ताको एकचोटि पनि कतिपय समयमा हामी के हुन्छ त यहाँ भ्याइँदैन, बिजी भइन्छ है। कतिपय समय बिजी भइन्छ, हामी हप्ताको एकचोटि आउँदा हप्ताको एकचोटि पनि बिजी भइन्छ। अनि शैतान दुष्टले चाहिँ हामीलाई थमथमाइरहन्छ, के हुन्छ त, केही भयो त आज बाँचिस् त होइन, आज एक दिन सङ्गति नजाँदा नि बाँचिस् त, केही त भएन तँलाई होइन, बाँच्दो रहेछ जस्तो, केही परीक्षा आयो, केही पनि परीक्षा आएन, केही पनि हुँदो रहेनछ। शैतानले चाहिँ हामीलाई दिमागमा त्यसरी सान्त्वना दिन्छ। तर परीक्षाबाट भाग्नको लागि मात्र होइन, हामी त यहाँ सङ्गतिको लागि हामी आएका छौँ, परमेश्वरसँग नजिक हुनको निम्ति हामी आएका छौँ। अनि यहाँ मात्र होइन, हामी चाहिँ दैनिक रूपमा प्रार्थना गर्नुपर्ने, दैनिक रूपमा बाइबल पढ्नुपर्ने चाहिँ त्यो चाहिँ हामीलाई जरुरी छ। यदि तपाईँहरू यहाँ भएको मध्ये बिहान र बेलुकाको प्रार्थनामा तपाईँहरू समय बिताउनु हुँदैन भने चाहिँ त्यो चाहिँ आजको दिन चाहिँ तपाईँहरूको दिन चाहिँ आजको दिन चाहिँ तपाईँहरू चेन्ज हुनुपर्छ, परिवर्तन हुनुपर्छ। किनकि कमसे कम हामीले परमेश्वरलाई केही दिन नसके पनि बिहान उठिसके पछाडि प्रभु धन्यवाद यो दिनको लागि मलाई दिनु, किनकि यो हामीले जति दिन यो दिन देख्न पाएको छ, कति यो संसारमा कति धेरैजनाहरू छन् यो दिनलाई उनीहरूले देख्नै पाएका छैनन्। तर परमेश्वरले तपाईँ अनि मलाई चाहिँ यो दिन देख्ने मौका दिनुभएको छ नि त, कि त्यसको लागि हामी धन्यवाद नदिने र? अनि बेलुका सुत्ने बेलामा चाहिँ परमेश्वरलाई के हामी धन्यवाद नदिने? प्रभु तपाईँले हामीलाई सुरक्षा साथ हामीलाई अहिलेसम्म सुरक्षा दिनुभयो, दिनभरि सबै कुराहरू तपाईँले सुरक्षा दिनुभयो, प्रभु तपाईँलाई धन्यवाद भनेर धन्यवाद नदिने र? अनि सबैभन्दा हाँस उठ्दो कुरा के हुन्छ भने कतिपय समयमा तपाईँहरूलाई यसै विश्वासीहरू कुरा गर्दै गर्दाखेरि तपाईँहरूलाई के भन्नुहुन्छ त, मेरो यस्तो भएको छ प्रार्थना गरिदिनु है भनेर भन्नुहुन्छ आफ्नो साथीभाइहरूले होइन, प्रार्थना गरिदिनु है भन्नुहुन्छ। तर त्यो प्रार्थना गरिदिनु है भनेर भन्नुहुन्छ, तर त्यो मान्छे चाहिँ बेलुका नै प्रार्थना गर्दैन, बिहान नै प्रार्थना गर्दैन, कुन बेला प्रार्थना गर्ने अनि त्यो साथीको लागि चाहिँ कसरी किन प्रार्थना गरिदिनु, कुन बेला प्रार्थना गरिदिनु? बिचरा त्यो साथीले चाहिँ मेरो यस्तो भएको छ, यसको लागि चाहिँ मलाई प्रार्थना गरिदिनु है भन्दै गर्दाखेरि त के हामीले त्यो प्रार्थना गर्ने कुरा सम्झिनु पर्ने होइन, कि त्यो भार हामीले उठाउनु पर्ने होइन र? यहाँ हामी सङ्गति आएको कारण त भेला हुन मात्र होइन, हामी एकअर्काको भार उठाउन हामी आएका छौँ। यदि कसैले तपाईँलाई प्रार्थना गरिदिनु है भनेर भन्नुभएको छ भने तपाईँले सम्झेर प्रार्थना गर्नु चाहिँ त्यो तपाईँको दायित्व हो। आमेन। तपाईँले प्रार्थना गर्नु चाहिँ तपाईँको दायित्व, किनकि कोही साथीले तपाईँलाई चाहिँ एउटा भार दिएको छ, मैले पनि प्रार्थना गरिराखेको छु, मेरो लागि तिमीले पनि प्रार्थना गरिदेऊ है भनेर त्यो विश्वासले दिएको छ। तपाईँले प्रार्थना गर्नु चाहिँ त्यो तपाईँको दायित्व। यदि तपाईँ बिर्सिन्छु जस्तो लाग्छ भने त्यही बेला नै तपाईँले के गरिहाल्नुपर्छ, प्रार्थना गरिदिइहाल्नुपर्छ। आमेन। तर हामी बिहान बेलुका नै हामीलाई प्रार्थना गर्दैनौँ भने त बिहान बेलुका प्रार्थना गर्दै दिउँसो त बिजी भइहाल्यो होइन, आफ्नै छुट्टै भइहाल्यो, कुन बेला प्रार्थना गर्ने त? अनि त्यो चाहिँ खतरा हो, जुन कुरा हामीले रियलाइज गरेको छैनौँ, हाम्रो दिमागमा ती कुराहरू सजिलो भइसक्यो। अहिले हामी यहाँ कतिजनाहरू बेलुकाको प्रार्थनामा छु, मैले भनेको जस्तै कतिजनाहरू बेलुका प्रार्थना नगरिकन सुत्ने बानी नै भइसक्यो होला, केही त हुँदैन, बाँची नै रहेको छु, झन् हिष्टपुष्ट छु होइन। तर यो बानीलाई चाहिँ तपाईँहरूले तोड्नुपर्छ। आमेन। के तपाईँहरू तयार हुनुहुन्छ?
यो बानीलाई चाहिँ तपाईँहरूले तोड्नै पर्छ, तोड्नै पर्छ, होइन? जसरी यो 10जना कुष्ठरोगीहरू चाहिँ येशूले 10जना कुष्ठरोगीहरूलाई चाहिँ आउँदै गर्दाखेरि चाहिँ येशूले जा पुजारी कहाँ देखाएर आ भनेर पठाइदिनुहुन्छ। उनीहरू जाने बित्तिकै बाटोमै उनीहरू 10जना कुष्ठरोगीहरू निको हुन्छन् कि। अनि निको भयो भनेर 9जना चाहिँ मक्ख परेर आफ्नै बाटो लाग्छन्, तर एकजना चाहिँ फर्किन्छ परमेश्वर येशू ख्रीष्टलाई धन्यवाद दिनका लागि। अनि हामी पनि त्यसरी नै परमेश्वरलाई सानोभन्दा सानो कुरामा धन्यवाद चाहिँ दिइराख्नुपर्छ। आमेन। बिहान उठ्ने बित्तिकै परमेश्वरलाई धन्यवाद दिनु जरुरी छ, सुत्नु अगाडि परमेश्वरलाई धन्यवाद दिनु जरुरी छ। आमेन। आजको दिनबाट चाहिँ तपाईँ अनि मेरो बानी व्यवहारहरू पनि के हुनुपर्छ? चेन्ज हुनुपर्छ। यदि चेन्ज भएन भने चाहिँ तपाईँ अनि मलाई चाहिँ शैतान सजिलै फास्लाङ फुस्लुङ पार्न सक्छ। अनि त्यो भन्नुको मतलब चाहिँ हाम्रो आत्मिक जीवनमा चाहिँ त्यसले के गर्छ त? आत्मिक जीवनमा त्यसले हामीलाई दखल पुर्याउँछ। अनि हामी चाहिँ आत्मामा चाहिँ हामी के हुन्छौँ? हामी शिथिल हुन्छौँ। बाहिरबाट त हट्ट कट्ट हुन्छौँ, आत्मा चाहिँ हाम्रो मर्न लागिरहेको हुन्छ, पानी पानी भनेर बसिरहेको हुन्छ। आत्माले चाहिँ पानी चाहियो मलाई, ल मर्न लाग्यो भनेर आउँछ। बाहिर चाहिँ हिष्टपुष्ट होइन, खतरा हामी भइरहेको हुन्छ। अनि आत्मालाई चाहिँ मार्नु हुँदैन। आमेन। अब निष्कर्षमा चाहिँ सबैभन्दा अन्तिममा चाहिँ म के भन्न चाहन्छु भने हाम्रो वास्तविक युद्ध भनेको चाहिँ हाम्रो मनमा हुन्छ, हाम्रो विचारमा हुन्छ। अघि हामी युद्धको कुराहरू गर्दै गऱ्यौँ, तर वास्तविक युद्ध भनेको चाहिँ तपाईँ अनि म भित्रको मनमा हुने युद्ध हो। अनि त्यो युद्धमा चाहिँ हामी विजय हुनै पर्छ। आमेन। विजय कसरी हुने भन्दै गर्दाखेरि चाहिँ वचन पढेर हुने हो। विजय कसरी हुने भन्दै गर्दाखेरि चाहिँ निरन्तर प्रार्थना गरेर हुने हो। विजय कसरी हुने भन्दै गर्दाखेरि चाहिँ प्रार्थना वचनमा समय बिताएर हुने हो। आमेन। आजको यो समय चाहिँ, आजको यो बिहानी चाहिँ म तपाईँहरूसँग एउटै कुरा तपाईँहरूले सोचेको चाहन्छु। अन्तिम भइसकेको छ मेरो, तर एउटै कुराहरू चाहिँ तपाईँले आफ्नो दिमागमा हाल्नुभएको म चाहन्छु। त्यो चाहिँ हो, हाम्रो युद्ध भनेको चाहिँ मनमा हुने कुरा हो। र शैतान हाम्रो दिमाग भन्ने चिज चाहिँ यति धेरै, यति धेरै, यति धेरै शक्तिशाली छ, त्यो चाहिँ शैतान दुष्टलाई राम्रोसँगले थाहा छ। त्यो कारणले गर्दाखेरि सबैभन्दा पहिला शैतान दुष्टले एट्याक गर्ने भनेको चाहिँ तपाईँ अनि मेरो दिमागमा हो। अनि तपाईँ अनि मेरो दिमाग चाहिँ बलियो हुनु जरुरी छ। आमेन। तपाईँ अनि मेरो दिमाग चाहिँ बलियो हुनु जरुरी छ। अनि आजको यो बिहानी चाहिँ एउटै कुराहरूमा म तपाईँलाई उत्साह दिन चाहन्छु, तपाईँ अनि मेरो दिमागलाई चाहिँ हामी बलियो बनाऊ, होइन? बलियो कसरी बनाउँछौँ त? हाम्रो बानी व्यवहारहरू सुधारेर। हामी परमेश्वरलाई हाम्रो बानी व्यवहारहरू जब हामी सुध्रिन्छ त्यस पछाडि चाहिँ हाम्रो दिमाग चाहिँ बलियो हुन्छ। अनि हामी निरन्तर प्रार्थनामा लागिरहन्छौँ, हामी वचनहरू पढिराख्छौँ, त्यस पछाडि चाहिँ हाम्रो शैतान दुष्टले चाहिँ हामीलाई यताउता चलाउन सक्दैन। जसरी येशू ख्रीष्टले चाहिँ वचनबाट शैतानलाई हकार्नु भएको थियो, त्यो व्यक्ति चाहिँ तपाईँ अनि म हुनुपर्छ। आमेन। हामीले चाहिँ शैतान दुष्टलाई चाहिँ वचनद्वारा चाहिँ हकार्नु पर्दछ। आमेन। अनि हामीलाई चाहिँ यदि हामी एउटा कुरामा विचार गर्नुहोस् कि हामीलाई चाहिँ कुनै कुराहरूमा हामी सहज भइराखेको छौँ भने चाहिँ ती कुराहरू चाहिँ विचार आफैले गर्नुहोस्। म मेरो लागि म आफैले विचार गर्छु, तपाईँहरूको लागि तपाईँहरू आफैले विचार गर्नुहोस्। कुन कुरामा चाहिँ तपाईँहरू सहज भइराख्नु भएको छ, कम्फर्टेबल भइराख्नु भएको छ त, होइन? यो कुरा गर्दा त केही पनि हुँदैन, ठिकै त हो नि, प्रभुले बुझ्नुहुन्छ, प्रभुले बुझ्नुहुन्छ भनेर कुन कुरामा तपाईँहरू सहजै रूपमा स्वीकारिराख्नु भएको छ आफ्नो गल्तीहरूलाई, ती कुराहरू चाहिँ यो बिहानी चाहिँ तपाईँहरूले विचार गर्नुपर्दछ। त्यो विचार गरेर चाहिँ हामी त्यसबाट चाहिँ बाहिर निस्किनु पर्दछ, किनकि परमेश्वरले चाहिँ तपाईँ अनि मलाई चाहिँ एउटा हुन्छ नि माथि भएको उहाँले चाहनुहुन्छ। आमेन। आउँछ केही समय हामी आँखाहरू हामी चिम्लनेछौँ अनि यही कुराहरू हामी।